नवौँ संस्करणको आइसिसी टी–२० विश्वकप क्रिकेटमा नेपालले दोस्रो खेलमा श्रीलंकाको सामना गर्दैछ। यी दुई टिमबीचको खेल नेपाली समयअनुसार बुधबार बिहान 5:15 बजेदेखि अमेरिकाको फ्लोरिडा स्थित सेन्ट्रल ब्रोवार्ड रिजनल पार्क स्टेडियममा सुरु हुनेछ। विश्वकप 2024मा नेपाल र श्रीलंका पहिलो जितको खोजीमा छन्। गत मंगलबार भएको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भयो। सो खेलमा टस हारेर ब्याटिङको मौका पाएको नेपाल 19.2 ओभरमा 106 रनमै समेटियो। निराशाजनक ब्याटिङ गरेको नेपाल टेस्ट टिम विरुद्ध राम्रो कमब्याक गर्न चाहन्छ। उता श्रीलंका पनि खराब लयमा छ। उसले सुरुवाती दुई खेलमा लगातार पराजय बेहोर्यो। पहिलो खेलमा दक्षिण अफ्रिकासँग 6 विकेटको हारको सामना गरेको श्रीलंका दोस्रो म्याचमा बंगलादेशसँग 2 विकेटले स्तब्ध भयो। ऊ पहिलो पटक विश्वकपमा बंगलादेशसँग पराजित भएको हो। लय समात्न सङ्घर्ष गरिरहेको श्रीलंका नेपाल विरुद्ध जित निकाल्दै उत्कृष्ट पुनरागमन गर्न चाहन्छ। यदि नेपालसँग हार बेहोरेमा दोस्रो चरण अर्थात् अन्तिम 8मा पुग्ने श्रीलंकाको सम्भावना समाप्त हुनेछ। त्यसैले ऊ नेपालभन्दा बढी दबावमा छ। समूह डी को तालिकामा अङ्कविहीन श्रीलंका पुछारमा छ। यस्तै उसको भन्दा एक खेल कम खेलेको नेपाल चौथो स्थानमा छ। श्रीलंकाको भन्दा नेट रन रेट राम्रो भएकाले नेपाल चौथो स्थानमा रहेको हो। सुपर 8 दौडबाट कायमै रहन श्रीलंका विरुद्धको खेल नेपालका लागि पनि महत्त्वपूर्ण छ। नेपाल पहिलोपल्ट श्रीलंकासँग खेल्न लागेको हो र टिम पहिलो भेटमै श्रीलंकालाई हराउँदै इतिहास रच्न व्यग्र प्रतीक्षामा छ। त्यसका लागि नेपालले सम्पूर्ण विधामा उत्कृष्ट प्रदर्शन गर्न आवश्यक छ। पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध नेपालले खराब ब्याटिङ र फिल्डिङ गर्यो। सोही गल्ती नै नेपाललाई भारी भयो। नेपालले सन् 2014 को विश्वकप च्याम्पियन श्रीलंका विरुद्ध मैदान उत्रदा अघिल्लो खेलको गल्ती दोहोर्याउनु हुँदैन। श्रीलंकासँग खेल्नु अघि पत्रकार सम्मेलनमा कप्तान रोहित कुमार पौडेलले भनेका छन्, नेदरल्यान्डसँग डालासमा सोचे जस्तो गर्न सकेनौं। फ्लोरिडाको पिचको कन्डिसन अलि राम्रो छ। हामी यही पिचमा सुधारिएको प्रदर्शन गर्दै टेस्ट टिमलाई हराएर नयाँ कीर्तिमान बनाउन चाहन्छौं। तर श्रीलंकालाई हल्का र कमजोर आँकेका छैनौं। विश्वकप जितिसकेको श्रीलंका सन्तुलित टोली हो। हामी बलिङ र ब्याटिङमा सुधार गर्दै जित्नका लागि खेल्नेछौँ। हाम्रो क्षमता अनुसार खेल्यौँ भने जस्तो टिमलाई पनि हराउन सक्छौँ। अहिले नेपालभन्दा श्रीलंकालाई बढी दबाव छ। यस्तै रोहितले पूर्व कप्तान सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने दुईवटा म्याच खेल्ने भएपछि टिममा उत्साह थपिएको पनि बताए। सन्दीप दाईले वेस्ट इन्डिजमा खेल्ने पक्का भएपछि हामी उत्साहित छौँ। उहाँले अमेरिकामा खेल्न पाउनु भएन, तर स्यान्डी दाईले क्यारेबियन लिग खेलिसकेकाले वेस्ट इन्डिजको पिचबारे उहाँलाई राम्रो ज्ञान छ, रोहितले भने। अमेरिकाले भिसा दिन अस्वीकार गरेपछि सन्दीपले अमेरिकामा भएको समूह चरणको दुई खेल गुमाउनु परेको हो। उनी 15 र 17 जुनमा सेन्ट भिन्सेन्टमा हुने खेलमा भने उपलब्ध हुनेछन्। नेपालले 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बंगलादेशसँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।